कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्या भएको 5 वर्ष पूरा भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टाखामकी निर्मला पन्तको 2075 साउन 10 गतेका दिन निर्मम तरिकाले हत्या भयो। घटना भएको 5 वर्ष पूरा हुँदा पनि हत्यासम्म प्रहरी पुग्न सकेको छैन। अनुसन्धानका लागि चालिएका कदम, न्यायिक प्रगति हेर्ने हो भने जहाँको त्यही छ। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न व्यक्ति पत्ता लगाउन प्रहरीले एक समय डीएनए जाँचलाई मुख्य अनुसन्धान विधिका रूपमा प्रयोग गरेको थियो। अहिलेसम्म सम्बन्धित 123 जनाको डीएनए जाँच भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अहिले म्यानुअली प्रविधिको प्रयोग बिना गरिने अनुसन्धान विधिलाई फलो गरिरहेको छ। हत्या अनुसन्धानलाई प्रभावकारी बनाउन 2079 पुस 15मा डीआईजी दुर्गा सिंहका नेतृत्वमा नयाँ समिति बन्यो। सिंह नेतृत्वको समितिले निष्कर्ष थियो, हत्या आरोपित पत्ता लाग्न डीएनए मिल्नुको विकल्प छैन। निर्मलाको हत्यापछि केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अङ्गुर जीसी नेतृत्वको टिमले दिलीप सिंह विष्टलाई पक्रेको थियो। निर्मलाको भजाइनल स्वाबसँग विष्टको डीएनए म्याच नभएपछि 2075 भदौ 26मा सरकारी वकिल कार्यालयले विष्टलाई साधारण तारिकमा छाड्यो। यता गृहमन्त्री नियुक्त भएपछि रवि लामिछानेले निर्मला पन्तको हत्याबारे न्यायिक छानबिन गर्ने निर्णय समेत गरे। नयाँ सरकारसँगै सत्तामा आउने भनेको निर्मला पन्त घटना जब नयाँ सरकार नै गुल्ट्यो, त्यससँगै घटना पनि सेलाउँदै गइरहेको छ। निर्मलाको हत्या संलग्न आरोपमा प्रहरीले अहिलेसम्म 8 जनालाई मुद्दा चलाएको छ, तर उनीहरू सबैजना असंलग्न देखिए। 5 वर्षको अन्तरालमा पनि केही ठोस नतिजा नआउनु अनुसन्धान नीति कति खुकुलो छ भन्ने यहीबाट बुझ्न सकिन्छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले क्विन्टल सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अर्बौंको सुन तस्करी हुँदा करोडौंको राजस्व गुमेकाले समितिको क्षेत्राधिकार आकर्षण भएको निष्कर्ष निकाल्दै लेखाले सरकारलाई उच्च स्तरीय समिति गठन गरी छानबिन गर्न ध्यान आकर्षण गराएको हो। यसै विषयमा सामाजिक सञ्जालमा सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न भनाइहरू राखेका छन्। सोही व्यक्त भएका प्रतिक्रियाहरू अबको पालोमा। यता विष्णु रेजाल लेख्छन्, 100 किलो सुन तस्करी जस्तो घटनालाई सामान्य रूप लियौँ भने हाम्रो मुलुक विश्वमै बदनाम मात्र हुन्न, कालो सूचीमा परेर असफल राष्ट्र बन्ने दिशामा जान्छ। त्यसैले यसमा संलग्नहरूमाथि अपराधको कोणबाट राज्यका निकायहरूले गरिरहेको छानबिनलाई सफल निष्कर्षमा लैजानुपर्छ र राजनीतिक संलग्नताका बारेमा प्रश्न उठेपछि त्यसमा प्रहरी प्रशासनले छानबिन गर्न नसक्ने भएकाले संसदीय छानबिन समिति गठन गर्नुपर्छ। प्रतिपक्षी दलले यसो भन्दा छानबिनमा कहाँ अवरोध हुन्छ, झन बल्ल पो पुग्छ त। त्यसैगरी नरेश गिरीको भनाइ छ, मानिने राजेन्द्र लिङ्गदेलको भनाइमा चोरहरूको उच्च स्तरीय छानबिन समिति भनेको दुधको साक्षी बिरालो हो। राजनीतिक दलका नेताहरूलाई नागरिकले विश्वास गर्न सक्ने वातावरण बनेका दिन दलहरूको छानबिन समिति बनाउला, तर अहिले सरकारका नियमित संयन्त्रले काम गरिरहेका बेला फेरि अर्को छानबिन समितिको माग नगरेकै राम्रो। ढाकछोप गर्न हो भने अर्थ लाग्छ, व्यापक फायर हुने काममा मरिहत्ते नगरौँ। यता कुमार शाही लेख्छन्, सत्ता पक्ष र प्रतिपक्ष दुवैले आआफ्नो धर्म निभाइरहेका छन् ताकि दुनियाँलाई भ्रम परिरहोस्। दुवै पक्ष राजनीतिक अपराधी हुन् भन्दा फरक पर्दैन। एउटाले सवाल उठाउँछ, हङ्गामा जस्तो बनाएर जस्तो गर्छ, अर्कोले तर्क कुतर्क गर्छ। काण्डको तौरबाट दुवैको घाँटीमा छ अनि राजनीतिक ब्ल्याकमेलिङ नाङ्गै देखिरहँदा समेत आफू 16 आना सही र 16 आना गलत भन्ने कुतर्क गरिरहन्छन्। अचम्म। त्यसैगरी नवीन सनुवारको भनाइ छ, छानबिन समिति गठन गर्ने र भ्रष्टाचारी जोगाउने एमालेको अभियान जनतालाई मान्य हुँदैन। विगतमा धेरै भ्रष्टाचार भए, छानबिन समिति गठन भयो, त्यसबाट आएको प्रतिवेदन सार्वजनिक भएन। दलाल पुँजीपति भ्रष्ट सुन तस्करी छाती फुलाएर हिँडेको हामीले बार बार देखेका छौँ। भ्रष्टाचारी जोगाउने अभियानबाट एमाले अलग नभए जनताले उनका नेता कार्यकर्ताहरूलाई जहाँ भेट्यो त्यही नाङ्गै पारेर गाउँ घुमाउने झुन्ड्याउने छन्। होसियार एमाले।
गएको आर्थिक वर्ष 2079-80मा नेपालले विभिन्न देशहरूबाट 56 अर्ब रुपियाँ भन्दा धेरैको खाद्यान्न बाली आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा नेपालले विभिन्न देशहरूबाट 56 अर्ब 62 करोड 53 लाख बराबरको खाद्यान्न भित्राएको हो। धान, चामल, गहुँ, कोदो, मकै, गेडागुडी लगायतका वस्तु खाद्यान्नको सूचीभित्र पर्दछ। नेपालले झन्डै 37 अर्ब रुपियाँको धान, चामल, चिउरा, कनिका आयात गरेको छ। 90% भन्दा धेरै धान चामल भारतबाट आउने गरेको छ। इन्डोनेसिया, भियतनाम, चीन, इटली, भुटान, थाइल्यान्ड लगायतका देशहरूबाट नेपालले धान चामल किन्दै आएको छ। यस्तै गएको वर्षमा 2 अर्ब 55 करोड रुपियाँको दुग्धजन्य पदार्थ, 31 अर्ब 87 करोड रुपियाँको तरकारी र 20 अर्ब 56 करोड रुपियाँको फलफुल आयात भएको छ। यस्तै 9 अर्ब रुपियाँको चिया कफी, 87 अर्ब रुपियाँको तेल र 5 अर्ब रुपियाँको चिनी भित्राइएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। नेपालले हरेक वर्ष कृषिजन्य वस्तुहरूमा आत्मनिर्भर हुन भन्दै अर्बौं रुपियाँ अनुदान दिँदै आए पनि प्रत्येक वर्ष हरियो तरकारीदेखि खाद्यान्न तेल, चिया, कफी लगायतका वस्तुहरू आयात हुँदै आएको छ। अहिले विश्वव्यापी रूपमा नै प्लास्टिकको प्रयोग बढेर गएको छ। दोस्रो विश्वयुद्धपछि नै प्लास्टिकको प्रयोग बढेर गएको हो। सन् 2000मा विश्वव्यापी रूपमा वार्षिक 23 करोड मेट्रिक टन प्लास्टिक उत्पादन भएको थियो। तर 19 वर्ष पछाडि अर्थात् सन् 2019को तथ्याङ्क हेर्ने हो भने प्लास्टिकको उत्पादन दोब्बरले बढेर एक वर्षमा 46 करोड मेट्रिक टन पुग्यो। विश्वको अर्थतन्त्रको सबैजसो क्षेत्रमा प्लास्टिकको प्रयोग हुन्छ। प्रयोगको झन्डै 40देखि 45% प्लास्टिक प्याकेजिङमा प्रयोग हुन्छ। त्यसपछि निर्माण सामग्री, कपडा अनि विद्युतीय सामानमा पनि यसको प्रयोग हुन्छ। अहिले प्राय सामग्रीमा कुनै न कुनै रूपमा प्लास्टिक प्रयोग हुन थालेको छ। प्लास्टिकको प्रयोग जति सरल, सहज र व्यापक छ, उत्तिकै हानिकारक पनि छ। यो मानव स्वास्थ्य, वातावरण, माटो तथा पानीको लागि निकै हानिकारक छ। प्लास्टिकको स्वास्थ्यमा गर्ने असरका बारेमा अध्ययन हुन बाँकी नै छ। जति अध्ययन भएका छन् तिनीहरूको निष्कर्ष डरलाग्दो छ। प्लास्टिकले वातावरण दूषित बनाएको छ। प्लास्टिक खाएर तथा यसको रसायनले जैविक विविधतामा असर समेत गरेको छ। माटोलाई दूषित बनाइरहेको छ। प्लास्टिक जलाउँदा यसमा भएका रसायनहरू हावामा मिसिँदा हावा दूषित बनाइरहेको छ। नदी तथा समुद्रलाई पनि यसले प्रदूषित बनाइरहेको छ। प्लास्टिक खाएर तथा यसमा भिरिएर समेत धेरै जलचरहरूको ज्यान गइरहेका विवरणहरू सार्वजनिक भइरहेका छन्। अहिले प्लास्टिकको प्रयोग र व्यवस्थापन विश्वभर नै समस्याको विषय बनेको छ। एउटा नागरिकका हिसाबले सकेसम्म एक पटक प्रयोग गरेर फाल्ने खालको प्लास्टिकको प्रयोग कमभन्दा कम गर्नुपर्छ। अर्को भनेको प्रयोग गरेपछि जथाभावी नफाल्ने, त्यस्तै प्लास्टिकलाई अरू कुहिने चिजसँग मिसाएर नफाल्ने, कुहिने चिज र प्लास्टिकलाई छुट्टा छुट्टै फाल्ने गर्दा प्लास्टिक व्यवस्थापन गर्न सजिलो हुन्छ। नागरिकले गर्ने यी काम भए भने प्लास्टिक व्यवस्थापनमा सरकार पनि सचेत हुनुपर्छ। हाम्रो जस्तो देशमा प्लास्टिक उत्पादन हुँदैन, यो आयात गर्ने नै हो। सरकारसँग प्लास्टिक वा यसको कच्चा पदार्थ वर्षमा कति भित्रिन्छ भन्ने रेकर्ड नै छैन। सबैभन्दा पनि स्पष्ट तथ्याङ्क हुनुपर्छ। सरकारले सार्वजनिक खरिद गर्दा प्लास्टिकको कम प्रयोग गर्ने खालका नियमहरू ल्याउन अत्यन्त आवश्यक देखिन्छ।